नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभाव, दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ विश्वकप 2026 मा के नेपालले भारत र अस्ट्रेलियासँग खेल्न सक्नेछ। रोहित कुमार पौडेलले इच्छा व्यक्त गरेका छन् भारत र अस्ट्रेलियासँग खेल्नको लागि, के उनको इच्छा पूरा होला? के आइसिसीले नेपाली फ्यान्सहरूको माग पूरा गर्न सक्ला? सम्पूर्ण नेपाली फ्यान्सहरूको माग के छ भन्दा विश्वकपमा भारत र पाकिस्तान होइन कि भारत र नेपाल बीचको भिडन्त भएको नेपाली समर्थकहरूले हेर्न चाहन्छन्। यो माग नेपाली समर्थकहरूको पूरा होला। र अर्को विषय के छ भन्दाखेरि नेपाल क्रिकेट टिमले अब टेस्ट नेसन राष्ट्रसँग विश्वकप खेल्नुभन्दा अगाडि खेल्न लागिरहेको छ। के साँच्चीकै यो पनि सम्भव होला? त्यो पनि नेपालको घरेलु मैदानमा नै। यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी नेपाली क्रिकेट टिम उचाइमा पुगेको छ र अर्को छलाङ मार्न सफल भएको छ भने ओमानमा नेपाल क्रिकेट टिमले रेकर्ड ब्रेक गर्न पनि सफल भएको छ। यो बारेमा पनि भिडियोमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि भारत र नेपाल बीचको विश्वकपमा भिडन्त हुन सक्ला? आइसिसीले के यस बारेमा सोचेको छ? यो बारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा राखिदिनु होला। दर्शकवृन्द, अपराजित यात्रा पूरा गर्दै नेपालले अन्ततः भारत र श्रीलङ्कामा हुने 2026 को टी20 विश्वकपमा स्थान पक्का गर्न सफल भयो। Asia and East Asia Pacific क्षेत्रीय छनौटमा एकपटक पनि नहारी नेपालले अन्तिम खेलमा पनि सामामाथि 124 रनको फराकिलो जित निकालेपछि उत्सव पनि मनाएको थियो। तर कप्तान रोहित कुमार पौडेलको मनमा भने अब अर्को सपना फेरि पलाएको छ। विश्वकपमा छनौट भइसकेपछि भारत गएर भारतसँग नै खेल्ने सपना उनको पलाएको छ र धेरै समर्थकहरूको पनि यो सपना रहेको छ। खेलपछि अफिसियल ब्रोडकास्टरले विश्वकपमा कुन टिमसँग खेल्न चाहनुहुन्छ भन्ने प्रश्न सोद्धा रोहित कुमार पौडेलले मुस्कुराउँदै भनेका छन्, भारतमा गएर अभियसली भारतसँग खेल्न मन छ। उनले भनेका छन्, अस्ट्रेलिया विरुद्ध पनि खेल्ने इच्छा छ। दर्शकवृन्द, रोहित कुमार पौडेलको यो चाहना के पूरा हुन सक्ला? नेपालले सन् 2023 मा भारत विरुद्ध पहिलोपल्ट प्रतिस्पर्धा गरेको थियो, त्यो पनि एसिया कपमा। एसिया कप अन्तर्गत भएको खेलमा नेपाललाई 10 विकेटले पराजित गर्दै भारतले आफ्नो बहादुरी देखाएको थियो भने त्यसयता नेपाल उक्त मञ्चमा फर्किन सकेको छैन। तर यसपल्ट भने शीर्ष स्थानमा रहेर टी20 विश्वकप पुगेको नेपाललाई दोस्रोपल्ट भारतसँग खेल्ने फेरि एउटा ठूलो अवसर जोड्न सक्छ भनेर धेरैजनाले चर्चा गरेका छन्। र आइसिसीले पनि यो सोच्न बाध्य हुनेछ कि नेपालको भ्युवरसिप र इन्डियाको भ्युवरसिप हेर्ने हो भने इन्डियाको सबैभन्दा ठूलो मैदानमा खेलाए पनि दर्शकहरूको चाप बढ्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि आइसिसीले सोच्न सक्नेछ नेपाल र भारत बीचको कम्पिटिसन गराउनु पर्नेछ र पाकिस्तान र भारतको भिडन्त हुँदाखेरि यति धेरै भ्युवरसिप आउँथ्यो भने नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदाखेरि पनि त्यतिको दर्शकहरूले चाहिँ साथ दिन्छन् जस्तो मलाई लाग्छ। नेपाली दर्शकहरूको लागि भिसा लाग्ने छैन भारत जानको लागि। त्यो कारणले गर्दाखेरि पनि यसपटकको विश्वकप खास हुनेवाला छ र नेपाली समर्थकहरूले अवश्य पनि सबैजनाले त्यहाँ हिस्टोरिक मुभमेन्टमा गएर सहभागिता जनाउनेछन् र नेपालले प्रत्यक्ष खेलेको भारत होस्, अस्ट्रेलियासँग खेलेको होस्, जुन कुनै देशसँग पनि खेल्न सक्नेछ र नेपाली समर्थकहरूले उत्सव मनाउन सक्नेछन्। यो एउटा इतिहास बन्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ र आइसिसीले पनि एकपटक यसको बारेमा पनि सोच्नेछ जस्तो लाग्छ। दर्शकवृन्द, अर्को कुरा के छ भन्दा नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट ल अस्ट्रेलियाका पूर्व खेलाडी समेत रहेका छन्। उनकै प्रशिक्षणमा नेपालले फेरि विश्वकपमा आफ्नो स्थान सुरक्षित पनि गरिसकेको छ भने अस्ट्रेलियाले भने सिधै स्थान बनाइसकेको छ। यो टोलीले सन् 2021 मा पहिलोपल्ट टी20 विश्वकप पनि जितेको थियो भने भारत भने गत वर्षको विजेता टोली हो। उसले सन् 2007 को पहिलो संस्करणको उपाधि समेत उचालेको थियो। रोहित यी दुईका अलावा इङ्ल्यान्डले पनि राम्रो क्रिकेट खेलिरहेको बताउँछन् र इङ्ल्यान्डसँग पनि खेल्ने इच्छा राखेको उनले बताउँछन्। उनी भन्छन्, इङ्ल्यान्ड पनि अहिले निकै राम्रो गर्दैछ क्रिकेटमा। स्मरण रहोस्, इङ्ल्यान्ड पनि दुईपल्ट विश्वकप जित्ने दोस्रो टोली रहेको छ भने इङ्ल्यान्डले सन् 2010 र 2022 मा विश्वकप जित्न सफल भएको थियो। यी दुई टोलीभन्दा अगाडि दुईपल्ट विश्वकप जितेर इतिहास भने वेस्ट इन्डिजले बनाएको थियो। यो टोलीले सन् 2012 र 2016 मा उपाधि उठाउँदै दुईपल्ट विश्वकप जित्ने पहिलो टोली समेत रहेको थियो। त्यो टिमलाई नेपाल क्रिकेट टिमले टी20 सिरिजमा हराइसकेको छ। सिरिज नै कब्जा गरिसकेको छ। 2-1 ले दुबईमा भएको सिरिजमा नेपालले आफ्नो पोल्टामा पारेको थियो र इतिहास रच्न पनि सफल भएको छ। अब यस्तो अवस्थामा विश्वकपमा अहिले आइसिसीले ग्रुप विभाजन गरिसकेको छैन। अब आइसिसीको नियम त तपाईँलाई थाहा नै छ, 5 समूहमा ग्रुप विभाजन हुनेछन्। हरेक ग्रुपमा चाहिँ 3वटा टेस्ट नेसन राष्ट्र हुन सक्नेछन् भने 2वटा एसोसिएट नेसन राष्ट्र हुनेछन्। यसै अनुसार ग्रुप विभाजन गरिनेछ, जसरी सेम 2024 को विश्वकपमा भएको थियो र यो विश्वकपमा पनि त्यसरी नै ग्रुप विभाजन हुनेछ। र अहिले नै कुन ग्रुपमा कुन कुन टिम रहेका छन् भनेर चाहिँ हामीले भन्न सक्दैनौँ, किन भन्दा यसमा आधिकारिक आइसिसीले विभाजन गरेको छैन र फेक ग्रुप विभाजनहरू अहिले गरिएको छ पछिल्लो समयमा। त्यस कारणले गर्दाखेरि पनि त्यो फेक ग्रुपमा तपाईँहरू नजानुहोला। कुन कुन ग्रुपमा कुन कुन टिम रहन्छन् भन्ने चाहिँ अहिलेसम्म आधिकारिक रूपमा आइसिसीले अनाउन्समेन्ट गरेको छैन दर्शक महानुभावहरू। अब यसमा सबैको चाहना के छ भन्दा नेपाली करोडौं फ्यान्सहरू छन्, ती फ्यान्सहरूको चाहना भारत र नेपाल एउटै समूहमा होस् भन्ने चाहिँ चाहना धेरैजनाको छ। अब भारत र नेपाल एउटै समूहमा भएपछि पाकिस्तानलाई पनि भारतकै समूहमा राख्ने गर्छ आइसिसीले र त्यो भएको कारणले गर्दा अझै भाइटल हुन सक्नेछ नेपाल र भारत बीचको म्याच भ्युवरसिप आइसिसीलाई अझै फाइदा। त्यस्तै गरी भारत र पाकिस्तान बीचको त पहिलेदेखि नै हुँदै आइरहेको छ, त्यो भइ नै हाल्ने भयो। अझै भाइटल हुनेवाला निश्चित देखिन्छ।
त्यसैले पनि धेरै समर्थकहरूले भारतमा गएर भारतसँग नै खेल्नको लागि भारतकै ग्रुपमा आइसिसीले पारोस् भन्ने चाहनुहुन्छ। तपाईँहरू पनि कतिजनाले सोच्नु भएको छ भारत अथवा अस्ट्रेलिया, इङ्ल्यान्ड वा पाकिस्तान कुन टिमहरूको ग्रुपमा चाहिँ नेपाल क्रिकेट टिम पनि भयो भने अझै सहज हुन्छ अथवा अझै नेपाल क्रिकेट टिमलाई फाइदा पुग्छ। त्यो बारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला दर्शक महानुभावहरू। यो सँगै विश्वकप छनौटमा नेपालले इतिहास रच्न सफल भयो। ओमानको मैदानमा नेपाल क्रिकेट टिमले चाहिँ कहिले पनि जित्न सफल भएको थिएन, यो च्याम्पियन बन्न सफल भएको थिएन भने ओमान, युएई जस्तो टिमलाई पनि हराउन सकिरहेको थिएन र अहिले अपराजित रहँदै यो विश्वकपमा स्थान बनाउन सफल भयो र यो विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन पनि गर्न सफल भएको छ। र यो सँगै नेपालले तेस्रो पटक आइसिसी T20 विश्वकपमा स्थान बनाएपछि नेपाली क्रिकेटको चर्चा फेरि विश्वमा एकपटक चुलिएको छ। नेपाली क्रिकेटले छलाङ मारेको छ भन्दा फरक नपर्ला। अब आइसिसीले टेस्ट नेसन राष्ट्र मान्यता प्राप्त गर्नको लागि सोच्नेछ भन्ने कुराहरूमा पनि चर्चा हुन थालेको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पनि अब टेस्ट नेसन राष्ट्र बन्नेतर्फ हामी अगाडि बढेका छौँ भनेर उनले भनिसकेका छन्। त्यस्तै गरी क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि टेस्ट नेसन राष्ट्र हामी बन्नेछौँ र विश्वकप खेल्नुभन्दा अगाडि हामीले टेस्ट नेसन राष्ट्रसँग नेपालको घरेलु मैदानमा नै T20I series खेल्नेछौँ भनेर उनले भनिसकेका छन् र यो प्रतिबद्धता नेपाल क्रिकेट संघ क्यानले गरिसकेको छ भनेपछि नेपाली समर्थकहरूलाई खुसीको खबर आउनेवाला पक्कै पनि छ। र यसमा पनि के छ भन्दा एसियाकै उत्कृष्ट टेस्ट नेसन राष्ट्रसँग नेपाल क्रिकेट टिमले खेल्ने भन्ने खबरले झन् नेपाली समर्थकहरूलाई खुसी बनाएको छ। किन भन्दाखेरि एसियाकै उत्कृष्ट टेस्ट नेसन राष्ट्र भनिसकेपछि त इन्डिया होला, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान वा पाकिस्तान, यी पाँच टिम मध्येहरूबाट कुनै न कुनै टिमसँग नेपाल क्रिकेट संघ क्यानले सिरिज राख्नेछ, नेपाली क्रिकेट टिमले खेल्ने भनेर चाहिँ भनिएको छ र यसले चाहिँ नेपाली समर्थकहरूलाई खुसी बनाएको छ। र अब यो जरुरी पनि छ, किन भन्नुहुन्छ भने अब विश्वकपमा नेपाल क्रिकेट टिमले पार्टिसिपेट गर्न जाँदैछ, त्योभन्दा अगाडि अलिकति बलियो तयारीहरू त गरेर जानु नै पर्यो। विश्वकपमा गएर अहिले सहभागी हुन मात्रै जाने होइन कि नेपाल क्रिकेट टिमले त्यहाँ गएर जित्नुपर्छ। जसरी विश्वकप छनौटमा नेपाल क्रिकेट टिमले चकित बनायो, विश्वलाई चकित बनायो, क्रिकेटले छलाङ मार्यो, क्रिकेटको हाइप यति बढेको छ, नेपाल क्रिकेट संघ क्यानको पनि हाइप बढेको छ भने नेपाल क्रिकेटको त हाइप यति धेरै माथि छ र आइसिसीले पनि चर्चा गरेको छ, विभिन्न मिडियाहरूले चर्चा गरेका छन् र विभिन्न क्रिकेटका हस्ती र एक्सपर्टरहरूले पनि नेपालको बारेमा चर्चा गरेका छन्। नेपाली क्रिकेटले फड्को मारेको छ, अब नेपाल क्रिकेटलाई टेस्ट नेसन राष्ट्र बनाउनुपर्छ, अब अर्को टेस्ट नेसन राष्ट्रको रूपमा नेपाल क्रिकेट टिमलाई बनाउनुपर्छ भनेर चर्चा गरिएको अवस्थामा चाहिँ नेपाल क्रिकेट टिमले अब विश्वकपमा सहभागिता जनाउनको लागि मात्रै जाने होइन, त्यहाँ गएर जित्नुपर्छ, त्यहाँ गएर सुपर 8 तक क्वालिफायर गर्न जरुरी छ। किन भन्दाखेरि सुपर 8 क्वालिफाई गरेको खण्डमा अर्को वर्षलाई पनि विश्वकप ढुक्क हुनेछ, क्वालिफाई खेल्नु पर्ने छैन। ती धेरै सङ्घर्ष नेपाल क्रिकेट टिमले आफ्नो एसिया क्षेत्रबाट गर्नुपर्ने छैन, किन भन्दा डाइरेक्टली विश्वकपको लागि पनि आफ्नो स्थान सुरक्षित गर्न सक्नेछ। जस्तो तपाईँले हेर्नुहुन्छ भने योभन्दा अगाडिको विश्वकप 2024मा युएसएले क्वालिफाई गरेको थियो र अहिले अमेरिका क्षेत्रको छनौट उसले खेल्न परेन, डाइरेक्टली विश्वकपमा छनौट भयो। त्यस्तै फाइदा नेपाललाई पनि हुनेछ विश्वकपमा। त्यसै कारणले पनि विश्वकप भन्दा अगाडि टेस्ट नेसन राष्ट्रसँग तयारी स्वरूप T20I series हुनु बहुत जरुरी छ। यसरी जित्नको लागि जानुपर्छ र सकेसम्म सेमी फाइनलसम्म, अब यो सोचौँ कि फाइनल पनि जित्ने तरिकाले नभए पनि सुपर 8 सम्मको टार्गेट चाहिँ नेपाल क्रिकेट टिमले राख्नुपर्छ। त्यो एबिलिटी नेपाल क्रिकेट टिम समक्ष रहेको छ र राम्रो प्रदर्शन गर्न सक्ने र ट्यालेन्टेड खेलाडीहरू रहेका छन् र यो एकदमै ब्यालेन्स टिम र पोटेन्सियल भएको टिम रहेको छ र यो टिमले गर्न सक्छ भन्ने लाग्छ। विश्वकपमा एकपटक फेरि गोर्खाली पावर नेपाली खेलाडीहरूले देखाउनेछन्। बेस्ट अफ लक भन्नुपर्छ हामी यो टिमलाई। र तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, विश्वकपमा सहभागिता मात्रै जनाएर फर्किने हो अर्थात् नेपाली क्रिकेट टिमले जित्नकै लागि भनेर जानुपर्छ र टार्गेट जितकै हुनुपर्छ र विश्वकपमा सेमी फाइनल फाइनलसम्म पनि जित निकालेर आउनुपर्छ र विश्वकपमा जुन कुनै टिम आए पनि हराउन सक्ने क्षमता नेपाली खेलाडीहरूले र नेपाली टिमले राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। गुड लक नेपाली टिमलाई। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ जानकारीसँगै नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।